दुई तिहाई, अहिले दुई तिहाई भन्नेतिर हामीले त्यति धेरै ध्यान दिएका छैनौँ। अहिले हाम्रो दुई तिहाई चाहिँ भन्दा पनि काम गर्ने नतिजा ल्याउने कुरामै हाम्रो ध्यान छ। अब यो लाज भन्ने शब्द प्रयोग गर्नुभयो, यो त कुन शब्द प्रयोग गर्ने त यहाँहरूको आफ्नो सुविधाको कुरामा, त्यसमा म केही भन्दिनँ। सरकारले राम्रो काम गरेको छ, राम्रो काम गर्दै जान्छ, जति राम्रो भएका छन् त्यसका निम्ति गर्व छ, अझ राम्रो काम गर्ने सङ्कल्प छ। त्यसका विषयमा म त्यति नै भन्न चाहन्छु। यो राजस्वको सन्दर्भमा आयात वृद्धिको कामना भन्नुभयो। अहिले हामी चाहिँ निरपेक्ष रूपमा आयातबाट जोगिएर त्यसपछि चाहिँ अलग भएर अनि यो चाहिँ आर्थिक वृद्धि, राजस्व वृद्धि, समग्र माग सबै बढाउँछौँ भन्ने कुरा होइन। अहिले हामी जहाँनिर छौँ स्वभावले आयात वृद्धिसँगै डिमान्ड को वृद्धिसँगै यो चाहिँ जस्तो अहिले कतिपय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने प्रकृतिको इम्पोर्ट त अहिले पनि आवश्यकै हुन्छ। त्यसले गर्दाखेरि यो इम्पोर्टका सन्दर्भमा हामी चाहिँ खास गरिकन उत्पादन र उत्पादकत्व वृद्धि गर्ने त्यस्ता चिजहरूमा अलिक फोकस गर्न चाहेका हौँ। यो राजस्वको सर्टफलको कुरा गर्नुभयो। राजस्व चाहिँ तपाईँ डेटाले बताउँछ, सर्टफल होइन, हामी प्रगति गरेका छौँ। त यो प्रगतिलाई अब हामी अलिक तीव्रता दिन्छौँ। यहाँले देख्नु भएको छ, अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष लक्ष्य के भने -10 सम्मको नेगेटिभ ग्रोथको पनि हामीसँग अनुभव छ। त्यहाँबाट अघिल्लो वर्षको तुलना र अहिलेको तुलना गर्दाखेरि हामीले यहाँनिर आइपुगेका छौँ। यसमा हामी प्रगति गर्छौँ। खर्चको सन्दर्भमा मेरो के भनाइ हो भनेदेखि अघि श्रीकिनजीले राख्नुभयो, वास्तवमा खर्च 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 मात्रै भनेर खर्च हुँदैन। खर्च किन भएन, खर्च कसरी हुन्छ भन्नेमा जान जरुरी छ। अहिले सरकार त्यहीँनिर केन्द्रित छ, खर्च किन भएन भन्ने कुरामा र खर्च कसरी हुन्छ भन्ने कुरामा। त्यस कारणले आउने दिनमा हामी खर्च, सार्वजनिक खर्च नहुनुको, खास गरी पुँजीगत खर्च कम हुनुको कारणमा चाहिँ प्रवेश गरेर निराकरणमा केन्द्रित छौँ र हामी समग्र नीतिगत समाधानसहित संस्थागत संरचनागत सुधारसहित यो खर्च गर्ने क्षमता हामी बढाउने हिसाबले हामी जाँदैछौँ।